कोहलपुर टेलिभिजन प्रस्तुत गर्दछ साहित्य र सिर्जना, साहित्य र सिर्जना,
दर्शकहरू नमस्कार। कार्यक्रम साहित्य र सिर्जनामा सधैँको शनिबार जस्तै आज पनि कार्यक्रम साहित्य र सिर्जना लिएर उपस्थित भइसकेको छु म महानन्द ढकाल। दर्शकहरू, कोहलपुर टेलिभिजनको यो लोकप्रिय कार्यक्रम साहित्य र सिर्जना यहाँहरूले हेर्दै आउनुभएको छ। हामी साहित्यका विभिन्न कुराहरूको बारेमा यहाँहरूलाई सुनाउँदै आएका छौँ। साहित्यका विभिन्न रसहरूको बारेमा यहाँलाई अवगत गराउँदै आएका छौँ। साहित्यका विभिन्न विधाहरूमा अन्तर्गत कथा, कविता, निबन्ध जस्ता कुराहरूलाई हामीले पस्किसकेका छौँ। दर्शकहरू, आज हामी फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। विशेष गरी साहित्यको सबभन्दा पछिल्लो विधा हाइकू विधासँग रहेर हामी कुराकानी अगाडि जोड्नेछौँ। हाइकूसँग सम्बन्धित रहेर लामो समयदेखि हाइकू लेखनमा सक्रिय रहनुभएका बद्रि ढकाल आजको हाम्रो अतिथिका रूपमा हुनुहुन्छ।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
कोहलपुर टेलिभिजनमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आजभोलि के गर्दै हुनुहुन्छ?
त्यसै शिक्षण पेसामा छु र साँझ बिहान शिक्षण पेसाकै हिसाबले चलिरहेको छु।
शिक्षण पेसामा यहाँ लागिराख्नु भएको छ, त्यसको साथसाथै साहित्य पनि त यहाँको निरन्तर चलिराखेको छ नि।
हो, साहित्य त आखिर त्यो एउटा छुट्टै पाटो हो नि, यो त गर्छु गर्दिनँ भनेर नि त्यो छुट्टै पेसाको रूपमा आफै आइहाल्दो रहेछ नि त।
पछिल्लो समयमा हाइकू लेखेर निकै चर्चामा आउनुहुन्छ। दामको पूजा यहाँको हाइकू सङ्ग्रह पनि प्रकाशित भइसकेको छ। सुरुको अवस्थामा यहाँ कुन विधासँग सम्बन्धित हुनुहुन्थ्यो?
मलाई पहिला पनि याद छ, 2050 सालभन्दा अगाडि थुप्रै रेडियोका कार्यक्रमहरू, पुराना गायक गायिकाहरूका गीतहरूले मलाई निकै छुन्थ्यो। त्यही भएर म लोकगीत नै बढी रुचाउँथेँ। त्यस्तो गर्दै गर्दा पनि कलमहरू चल्दै गर्दा पछिल्लो समयमा कोलपुरको बसाइ बसिसकेपछि हाइकुतिर पनि मेरो मन गएको हो।
यो लोकगीत विशेष गरी यहाँको मनपर्ने विधा हामीले सुन्दै आएको पनि छौँ, सुन्दै आएका पनि छौँ र लोकगीतमा क्यासेट निकाल्ने कुरा पनि हामी सुनेका थियौँ। के छ यो क्यासेट निकाल्नुभयो अथवा लोकगीत रेकर्ड भयो अथवा भएन र त्यो कहाँसम्म पुगेको अवस्था छ?
अब निजी रूपमा मैले आफ्नै क्यासेट निकाल्न त सकेको छैन, तर पनि त्यो मनमा लागिरहेको छ एक दिन एउटा क्यासेट निकाल्नु त पर्ला भनेर। तर गीतहरू सङ्कलन गरेर भने डायरीमा राखिरहेको छु। अब समय समयमा विभिन्न प्रतियोगितामा भाग लिइरहेको छु, कुनै दिन आउला त्यस्तो।
यहाँले लोकगीत अन्तर्गत रहेर कुन कुन क्षेत्रमा कसरी भाग लिनुभयो त?
अब मलाई जहाँसम्म खुल्ला लोकगीत प्रतियोगिता, अब अहिलेका चर्चित लोकगायक भगवान भण्डारीसँग पनि मेरो खुल्ला लोकगीत प्रतियोगितामा प्रतियोगित भएको मलाई ख्याल छ। त्यस्तै गरी बागलुङ, स्याङ्जा र कैयौँ पर्वतीय क्षेत्रहरूमा भएका गीतका कार्यक्रममा म प्रशस्त भाग लिएको छु।
लोकगीतको विषयमा हामी कुराकानी गर्दैछौँ। हाम्रो आजको मुख्य विषय हाइकू नै रहेको छ। साहित्यको हाइकू विधालाई हामी जोड्ने नै छौँ। त्योभन्दा पहिला यहाँको सुरुवात लोकगीतबाट भएको हुनाले हामी चाहिँ यहाँको कुनै लोकगीत सुन्छौँ।
यो बालबच्चाहरूलाई शिक्षण गर्दै गर्दा जिल्ला स्तरमा कम्पिटिसन गरेर त्यसमा द्वितीय स्थान प्राप्त गर्न खोजेको एउटा बालगीत छ। त्यो गीत म यहाँ सुनाउँछु। ढुकुमुकु ढुकुमुकु कसको हात, ढुकुमुकु ढुकुमुकु मेरो हात भन्दै उनीहरू तलमाथि तलमाथि मुक्का लगाएर गीत गाउँछन्। त्यसैमा उनले भन्छन्, दाम्लोले बाँध्दा भएन, ढुकुमुकु ढुकुमुकु कसको हात, ढिकीले थिच्दा भएन, ढुकुमुकु ढुकुमुकु कसको हात, ढुकुमुकु ढुकुमुकु मेरो हात, ढुकुमुकु ढुकुमुकु कसको हात, डोकोले छोप्दा भएन, ढुकुमुकु ढुकुमुकु कसको हात, सियोले कोप्दा भएन। यो गीत बच्चा बच्चीहरूले बहुत रमाइलो तरिकाले गीत गाइदिए।
यो बाल गीत विशेष गरी बालबालिकाको लागि त्यो क्षेत्रमा यहाँ कार्यरत हुनुहुन्छ, त्यसो हुनाले नै यो रचना भएको जस्तो हामीलाई अनुभव भयो।
हजुर
योभन्दा बाहेक लोकगीत यहाँले कुन कुन गाउनुभयो? त्यो कम्पिटिसनमा जाँदाखेरि यहाँले गाएका गीतहरूको कुनै त्यस्तो याद छ?
हजुर। कोयलीले बोलायो हामी सबैलाई, साँझ पर्यो हलिदाई खोल्देऊ गोरुलाई, ए को हौ तिमी भन्देऊ न कति नलजाई, मुसु मुसु हाँसेर पिरती गाँसेर, मुसु मुसु हाँसेर पिरती गाँसेर, दुःख पीडा बिर्सिएर पात पात घिर्सिएर को हो को हो भन्थ्यो हामीलाई, कोयलीले बोलायो हामी सबैलाई, साँझ पर्यो हलिदाई खोल्देऊ गोरुलाई।
56 सालमा यो गीत गाउनुभएको थियो। यो कुनै प्रतियोगितामा समावेश भएको गीत हो?
हजुर, हो, प्रतियोगितामा समावेश त्यति बेला सान्त्वना स्थान प्राप्त भयो।
कुन कुन स्थान हासिल गरेको थियो यो गीतले? सान्त्वना स्थान प्राप्त गरेको थियो। लोकगीतबाट सान्त्वना प्राप्त गर्नुभएको थियो।
हजुर,
लाग्छ 56 सालमा यहाँ भर्खरको हुनुहुन्थ्यो सायद यो यौवना अवस्थामा हुनुहुन्थ्यो र त्यो बेलामा लोकगीतमा हुनुहुन्थ्यो।
हजुर
पछिल्लो समयमा यहाँ साहित्यमा हाम फाल्नु भएको छ र छन्द कविताहरू पनि यहाँको हामीले सुन्दै आएका छौँ।
हजुर।
यहाँका छन्द कविताहरूमा कहिलेबाट लाग्नुभयो त?
छन्द कविता पनि मलाई पहिला स्कुल लेभलमै पढ्दाखेरि खास गरी शिखरिणी, साधुरा विकृत छन्द, बसन्त तिलका, अनुष्टुप छन्दहरू निकै मन पर्थे। रेडियोका कार्यक्रमहरू पनि उस्तै लाग्थ्यो। अनि त्यसैका आधारमा सुरु सुरुमा अरूका कविताहरू नजिक नजिक भएर चोरी गर्दै गरेर शब्दहरू फेर्दै गरेर त्यसमा रुचि राख्ने गर्थेँ। त्यसमा पनि लोकलय नै जस्तो लाग्थ्यो, त्यही भएर त्यसमा रुचि लाग्थ्यो।
हामी कुनै छन्द कविता सुन्न सक्छौँ आज?
यो शिक्षक आन्दोलनको बिचमा म कतै शिक्षकको नेतृत्व गर्ने बेलामा गाएको एउटा साधुरा विकृत छन्दको एउटा सानो अंश सम्झिन्छु म। आउँछन् नेता सङ्घ सङ्गठनमा गर्दै गुलिया कुरा, के के मन्त्री भए सबै पार्टीका हाने सबैले छुरा। मान्दैन ठुलो सरकारले शिक्षा, के अचम्म भयो, जसको शक्ति भयो रजाई उसैको के यो लोकतन्त्र हो। शिक्षक सेवा आयोग के हो, खोल्न नै गाह्रो हुने, निजी राहत आहत घात हुँदै गयो जिन्दगी। हान्छन् गुरुलाई लट्ठी अनि ग्यासले तरबार किन चाहियो, तमासे बन्छन् सरकार अनि पार्टी, के यो लोकतन्त्र हो।
यो विशेष गरी पेसासँग सम्बन्धित पेसाको हकहितको लागि चाहिँ रचना गरिएको यो कविता हामीले भर्खरै मात्रै सुन्यौँ।
हजुर,
यो छन्द कविता विशेष गरी यहाँले लेख्दै आउनुभएको छन्द कवितामा पनि यहाँको केही न केही कविताहरू हामी सुन्दै र हेर्दै पनि आएका छौँ। धेरै ठाउँमा यहाँले वाचन पनि गर्नुभएको छ। यो पछिल्लो समयमा यो छन्दलाई पनि साइडमा राखेर, छन्दलाई पनि केही पर राखेर यहाँ हाइकुमा अझै बढी अगाडि सर्नुभएको छ र यहाँले आफ्नो पहिचान हाइकुबाट बनाउनु भएको छ। लोकगीत गाउनुभयो, छन्द लेख्नुभयो, त्योभन्दा पनि बढी हाइकुमा चाहिँ यहाँको सक्रियता छ, हाइकुबाट परिचित हुनुहुन्छ। यो हाइकुले कसरी तान्यो यहाँलाई?
यो सङ्गत गुणको फल भन्छ नि, सङ्गतले गुणन गर्दै जाँदा के परिणाम निक्लिन्छ भन्ने कुरा त साहित्यमा पनि लागु हुँदो रहेछ। त्यस्तै गरी यहाँ कोलपुरमा हाइकु लेख्ने पूर्णिमाका साथीहरू जो जो हुनुहुन्छ, अब सम्झिनै पर्नेमा पूर्णिमाको अहिलेको टिम नै काफी छ। त्यसैले गर्दा नै मलाई हाइकु लेख्ने प्रेरणा भयो। त्यसपछि बीबीसीको कार्यक्रम र केही हाइकु सम्बन्धी नेटमा पनि भेटिएका कुराहरूले हामी जस्तो विज्ञान गणित पढाउने व्यस्त शिक्षकलाई यो 17 अक्षरको सजिलो कविता एक दुईवटा बाटो पार गर्दा दुई तिनवटा हाइकु लेख्न सकिने भएकै कारणले यसलाई हाइकु लेखनमा सुरु गरेको हुँ।
यहाँका कुनै हाइकुहरू हामी अहिले सुन्छौँ?
दुईटी बुढी, दुईटी बुढी चौकी र अदालत, दुईटी बुढी चौकी र अदालत मेरो हालत,
दुईटी बुढी
दुईटी बुढी चौकी र अदालत मेरो हालत।
चौकी र अदालत
खुन चुसाए मेरो केही लागेन, खुन चुसाए मेरो केही लागेन दिन बिसाए,
फोन चुसाए
खुन चुसाए मेरो केही लागेन दिन बिसाए।
मेरो केही लागेन दिन बिसाए। निकै मिठो।
त्यस्तै गरी म अर्को एउटा यो राप्तीतिर हामी कहिलेकाहीँ अगैयातिर जान्छौँ, त्यही बेला त्यहाँ सुन चाल्दै गरेका मान्छेहरूलाई देखेर फुरेको हो। खोला चालेर, खोला चालेर छैन महल मोह,
छैन महल मोह।
खोला चालेर छैन महल मोह नुनको जोह।
वास्तवमा खोलामा फालिएको अथवा कोही कसैको मृत्यु हुँदाखेरि चढाइएको त्यो सुन, फालिएको सुन चालेर एउटा भवन निर्माण गर्ने ठुलो सुख शैलमा बस्ने तिनीहरूको कुनै पनि आशा छैन र तिनीहरूको आफू बाँच्नको लागि मात्रै यो कर्म गरेका छन् भन्ने बिम्ब यहाँको यो हाइकुमा भेटिएको छ।
हजुर हजुर हजुर, हो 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 हो, हजुर हजुर।
निकै मिठो हाइकु छ। र वास्तवमा यो हाइकु भनेको के हो त? के लाग्छ यहाँलाई हाइकु?
हाइक्यू भनेको म प्रेम प्रकाश मल्ललाई सम्झिँदैछु, मधुकरलाई। उहाँले हाइक्यू भनेको आइक्यू हो भन्नुहुन्थ्यो कि आजभोलिका बच्चा बच्चीहरू र सबैलाई आइक्यू भनेको बुझ्छन्। त्यो हाइक्यूमा पनि जति इन्टेलिजेन्सी र जति गहिराई छ एउटा आँखी झ्याल जस्तै हाइकुले पनि एउटा छुट्टै संसार बोकेको हुन्छ जस्तो लाग्छ। एकदम छोटो, यस दुनियाँको सबसे छोटो लयबद्ध कविता हो हाइकु।
सबैभन्दा छोटो साहित्यिक विधाको छोटो विधाको रूपमा र अति व्यस्त समयमा प्रयोगमा आउने विधाको रूपमा हाइकु लिन सकिन्छ भन्नुभएको छ यहाँले।
हजुर,
यो परम्परा के हो त? यो हाइकु कहाँबाट भित्रिएको, कहिलेबाट सुरु गरेको अथवा कस्तो, यहाँलाई के जिज्ञासा, के जानकारी छ यो सम्बन्धमा?
यो हाइकुको उद्गम स्थल त जापान नै मानिन्छ। जापानमा अहिले पनि विद्यालयहरूमा हाइकु प्रशस्त पढाउने विद्यालयहरू छन्। त्यहाँका विद्यालयहरूलाई प्रोजेक्ट वर्क दिँदा अनि शैक्षिक भ्रमण गराउँदा उनीहरू फर्केर आउँदा दुई चारवटा हाइकु लेखेर आउँछन् भन्ने सुनेको छु। त्यो लेखिएको भेटिन्छ।
त्यही भएर हाइकू जापानकै हाइकाईबाट बन्दै आएको शब्द हो। नेपालमा नेपालीको आफ्नैपनको हाइकू छ। प्राकृतिक बिम्ब सबै हाइकुमा हुनुपर्छ भनेर भनिएको भए तापनि समयक्रमले बदलिँदै जाँदा व्यक्तिहरूका भाव पनि हाइकुमा अटेका छन् र अट्ने चलन बसाइलिएको छ।
यो जापानी परम्परा अनुसार जस्तो हाइकुमा कि प्राकृतिक बिम्ब हुनुपर्छ कि धर्म संस्कृतिसँग सम्बन्धित हुनुपर्छ, यदि त्यो भएन भने हाइकू हुन सक्दैन भन्ने हामी सुन्दै पनि आएका छौँ। यो नेपाली परम्परा र यो जापानिज परम्परामा त्यो शैली अझै पनि भित्रिएको अवस्था हो कि के छ, के अन्तर छ त्यहाँको लेखन शैली र यहाँको लेखन शैलीमा?
त्यहाँ अझै पनि कुनै चित्र, वस्तु, विषयवस्तु र बिम्ब देखाएर त्यो बिम्बसँग सम्बन्धित लेख्नुपर्छ भन्नेमै उत्कृष्ट हाइकुहरू गनिन्छन् भन्ने सुनिन्छ। तर पछिल्लो समयमा सिक्दै गरेका र पछिल्लो पिँढीले भोग्दै गरेका आफ्ना भावनाहरू हाइकुमा पोखेकोलाई पनि अनुमोदन गरिएको छ भन्ने सुनिन्छ। नेपालमा पनि अब हामीले शङ्कर लामिछाने अनि क्षेत्रप्रताप अधिकारी र सस्तै हाइकुहरू लेख्नु भएको छ। पछिल्लो समयमा आएर आफ्नो भावनाहरू पनि हाइकुमा ठुल्ठुला कवि कलाकारहरूले प्रयोग गर्दै आउनुभएको छ। त्यही कारणले गर्दा हाइकुको अब यस्तै नै हुनुपर्छ भनेर बाँधिराख्नु पर्ला जस्तो लाग्दैन।
नेपालमा हाइकू भित्राउने शङ्कर लामिछानेको कुरा गर्नुभयो यहाँले। शङ्कर लामिछाने त्यस्तो व्यक्ति हो जो निबन्धको क्षेत्रमा, हाइकुको क्षेत्रमा निकै प्रख्यात पनि हुनुहुन्छ, उहाँलाई धेरैले सम्मान पनि गर्छन् र उहाँले लेख्ने हाइकू विशेष गरी यो बिम्बात्मक थियो। अहिलेका यो हाइकुकारहरूले यो बिम्ब छोड्दै छोड्दै जानुभएको छ, प्रकृतिलाई अलग पार्नुभएको छ। त्यसैले यो हाइकू होइन भनेर जुन विवाद गरिराख्नु भएको छ नि, यहाँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो विवादको कुनै विषय नै भएन नि। जसलाई जे कुरा मनपर्छ, जानेर मन छुन्छ, त्यही त भावना व्यक्त गर्ने कविताको कुरा हो। हुनसक्छ हामी हाइकु सम्बन्धी एउटा सूत्र र लयबद्ध ढाँचामा नपर्ला, त्यसलाई बाङ्गिएर अरू कुनै हाइकुकै हाँगा अन्तर्गतको त केही पर्न जान्छ नि त, अवश्य पर्छ जस्तो लाग्छ। त्यसरी ठ्याक्कै नै उहाँहरूले खोजे जस्तै उत्कृष्ट हाइकु यही नै हुनुपर्छ भनिरहँदा त्यो समाजले अर्को कुनै संरचनालाई, रचनालाई मन पराइदियो भने यो हाइकु नै होइन भने कि नयाँ नाम राख्नु पर्यो, कि हाइकु सम्बन्धितको अर्कै चिज हो, हाइकु मध्येको पनि यो यहाँभित्र यो नभएको केही हो भन्ने त आउला नि।
हुन त हरेक चिजमा परिवर्तन छ र हाइकू परम्परामा पनि परिवर्तन हुनु जरुरी पनि हो र त्यसलाई हामीले सहर्ष स्वीकार्नु पनि पर्छ। किनभने हामी हिजोको साहित्यको अवस्थालाई हेर्ने हो भने कवितामा परिवर्तन आएको छ, कथा लेखनमा परिवर्तन आएको छ, निबन्ध लेखन शैलीमा परिवर्तन आएको छ र यो छन्द कविता गद्य शैलीमा ढालिएको अवस्था छ भने यो हाइकुमा पनि परिवर्तन आउनु स्वाभाविक हो। र अहिले पछिल्लो समयमा यहाँले लेख्नुभएका केही हाइकुहरू पुनः सुन्छौँ हामी।
टीका रामको, टीका रामको भजन राधिकाको, टीका रामको भजन राधिकाको, पूजा दामको।
टीका राम, निकै मिठो हाइकु छ यो।
हजुर, अर्को एउटा सुनाए, देशभक्तले उद्भव। मेरो गौरव, मेरो गौरव पहिरन्छ टोपी, मेरो गौरव पहिरन्छ टोपी सगरमाथा।
मेरो गौरव पहिरन्छ सगरमाथा, बिम्ब छ बहुत।
हजुर, त्यस्तै गरी अर्को एउटा आजभोलिका नेताहरूको लागि। नेताको त्याग, नेताको त्याग गरिब कहाँ गई भुजा, नेताको त्याग गरिब कहाँ गई भुजा, दामको पूजा।
यो दामको पूजा जुन यहाँको हाइकु सङ्ग्रह निकै चर्चित पनि भयो, यसलाई पटक पटक निकाल्नु भएको छ उहाँले, दोस्रो तेस्रो संस्करण पनि निस्किसकेको अवस्था छ सायद।
हजुर हजुर, हो, मैले सोचेकै थिइनँ हाइकु यति मन पराउने विद्यालयहरू र पाठकहरू हुनुहुन्छ भनेर मैले सोचेकै पनि थिइनँ।
के छ यो?
मैले पहिलो पटकमा त्यसलाई 500 पनि बढी हुन्छ भनेर घटाएर पहिलो पटकमा जम्मा 400 मात्रै छपाएको। पछि हाइकु अलिकति मूल्य पनि कम हुँदै जाँदा र विद्यालयहरूले लाइब्रेरीमा राखिदिँदै जाँदा र पाठकहरूले मन पराउँदै जाँदा तेस्रो पटक संस्करण गर्न सफल भएँ र जसको कारणले गर्दा मलाई अर्को एउटा हाइकु सङ्ग्रह निकाल्नुपर्छ भन्ने चाहिँ मनमा लागिरहेको छ।
पुनः अर्को हाइकु सङ्ग्रह निकाल्ने तयारीमा हुनुहुन्छ यहाँ। दामको पूजा पछिल्लो समयमा चर्चामा आएको कृति हो र धेरै ठाउँमा यसको माग भएको छ। यो आधारले पनि यो सङ्ख्या आफैमा पनि कम हो। यहाँले पुनः यसलाई प्रकाशन गर्नुभयो भने यसको अझै बजार विस्तार हुने हामीले देखेका छौँ। यो दामको पूजाको, दामको पूजाले अझै प्रगति गरोस् हामी शुभकामना दिन चाहन्छौँ र यहाँका पुनः दामको पूजाभित्रका केही हाइकुहरू हामी सुन्छौँ।
धन कमायो, धन कमायो, आफन्ती चाहिँ गुमायो, धन कमायो, आफन्ती चाहिँ गुमायो, सुख के पायो।
धन कमायो,
अर्को एउटा, बिरामी नेता, बिरामी नेता स्वावलम्बी नेपाल, बिरामी नेता स्वावलम्बी नेपाल औषधि खोज्दै।
हामी हाइकू सुनिराखेका छौँ बद्रि ढकालका। विशेष गरी हाइकुमा आफू स्थापित भइसक्नु भएको छ। यस्ता हाइकुमा राम्रो हाइकू लेख्ने मान्छेको रूपमा उहाँ परिचित भइसक्नु भएको छ। बद्रि ढकाल आजको हाम्रो बसाइमा हुनुहुन्छ।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।
यो हाइकू लेख्दै आउनुभएको छ र पछिल्लो समयमा हाइकू लेख्नेहरूको सङ्ख्या के छ त?
मलाई लाग्छ यो हाइकू सङ्गतको कुरा पनि हुँदो हो। हिजो हाइकू के लेखेको छस् भनेर गाली गर्नेहरूले आज हाइकू लेख्न सुरु गरेको देख्दा मलाई खुब गौरव लाग्छ, खुब मजा लाग्छ। बाँकेमा हाइकू सङ्ग्रह मेरो दोस्रो हो भन्ने लाग्छ। अहिले बाँकेमा झन्डै 4-5वटा हाइकू सङ्ग्रहहरू निक्लिसकेका छन्। साथीहरूले पटक पटक कैयौँ नेतृत्व नेतागणहरूले, कैयौँ साहित्यमा रुचि राख्नेहरूले अथवा मलाई हाइकू लेख्छ भन्ने हिसाबले मलाई त्यो फेसबुकको वालमा पनि हाइकूबाट प्रश्न उत्तर गर्ने, हाइकुमा च्याटिङ गर्ने गरेको देख्दा बहुत आनन्द लाग्छ। हाइकूको कहीँ न कहीँ केही समय पछाडि हाइकुमय हुन्छ होला जस्तो लाग्छ। जस्तो ब्याचलरमा पनि अहिले हाइकूको कोर्स राखेको छ भन्ने सुन्नमा आएको छ, जसको कारणले गर्दा हाइकू बढ्दैछ, यो कम हुँदै छैन जस्तो लाग्छ।
हाइकू लेखेर यो बढ्ने क्रम छ, बढ्दैछ, यसको चाहिँ प्रभाव दिनदिनै बढ्दैछ भन्नुभएको छ। विशेष गरी यहाँ यो पूर्णिमा साहित्य प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ, त्यसको साथसाथै यो प्रगतिशील लेखक सङ्घ बाँकेको सदस्य पनि हुनुहुन्छ। यो साहित्यिक संस्थामा लागिसकेपछि र नलाग्दाखेरिको यो साहित्य लेखनमा के फरक भेटाउनु भएको छ?
संस्थामा लाग्दा साथीहरूका सल्लाह सुझावहरू र प्रेरणा उत्साहहरू निकै बढेको पाइन्छ। यसमा जस्तो पूर्णिमा साहित्य प्रतिष्ठानसँग आबद्ध नभएको भए एक लहटीले आफन्त एक एकान्त जीवन मात्रै बिताउने जस्तो हुन्थ्यो होला, अनि एकोहोरो खालका परिमार्जन गर्न नखोज्ने खालका हाइकुहरू बन्थ्यो होला। साथीहरूका सल्लाह सुझावले गर्दा त्यो निकै राम्रो भएको छ। लेखक सङ्घ र सांस्कृतिक कार्यक्रमहरूका जुन सङ्घ सङ्गठनहरूमा पनि बसिएको हुन्छ, त्यसले पनि निकै सहयोग गरिरहेको जस्तो मलाई महसुस भएको।
पछिल्लो समयमा निकै चर्चा पाएको पूर्णिमा साहित्य प्रतिष्ठान विभिन्न ठाउँमा पुगेको छ यो संस्था। यो संस्थाको पछिल्लो गतिविधिको बारेमा केही जानकारी दिनुहोस् न।
झन्डै झन्डै 160 भन्दा बढी आजीवन सदस्य र 8 जनाभन्दा बढी विशिष्ट सदस्य भएको हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान अहिले नेपालको मेचीदेखि महाकालीसम्म यो सबको चर्चाको विषय छ। हरेक वर्ष 3 वा 4वटा पूर्णिमा पत्रिका निक्लिन्छ, 1000 प्रतिभन्दा बढी छापिन्छ र धेरैका मनमा त्यो पुगिरहेको छ। पूर्णिमा आफैमा साँच्चै पूर्णिमा जस्तै उज्यालो भइरहेको छ र यसले उज्यालो छर्दै गइरहेको महसुस भइरहेको छ।
यो आर्थिक पाटो यहाँले समात्नु भएको छ पूर्णिमाको, यो आफैमा पनि साहित्य सङ्घ संस्था चलाउनको लागि यो रकम निकै न्यून हुने गरेको छ। सरकारले पनि लगानी गरिराखेको अवस्था छैन र कसरी धान्नु भएको छ त, कसरी चलेको छ यो संस्था?
हामीले यो पूर्णिमा साहित्य प्रतिष्ठानमा हरेक वर्ष केही न केही कोष थप गर्ने क्रममै अहिले पनि हामी 3-4 लाख रुपियाँ यस कोषमा छ। यसलाई हामीले कसैलाई ऋण उपलब्ध गराएर त्यसबाट आउने न्यूनतम ब्याजका हिसाबले चलिरहेको छ। हामीसँग 2वटा पुरस्कार समन्वय गर्ने नजिकै स्थापना पनि सँगसँगै हामी गरिरहेका छौँ। विविध कार्यक्रमहरू गर्छौँ, समन्वय गर्छौँ र आर्थिकको पाटोमा अप्ठ्यारो परेको बेला चुर्लुम्मै काँध हाल्ने हामीलाई सागर गैरे जस्ता सल्लाहकार पनि त्यहाँ हुनुहुन्छ र सस्तै हाम्रा जो साथीहरू हुनुहुन्छ त्यसको टिम बहुत राम्रो काम बाँडफाँडका हिसाबले सबले आफ्नो काम पुरा गरिरहेको भएर पनि यो अहिलेसम्म राम्रो तरिकाले चलिरहेको महसुस भएको छ।
दर्शकहरू, हामी कोलपुर टेलिभिजनको साहित्य र सिर्जना कार्यक्रममा छौँ। निकै लोकप्रिय कार्यक्रमको रूपमा यहाँहरूले हेर्नुभएको छ, हामीलाई साथ दिइराख्नु भएको छ र आज हामी साहित्यको एकदमै छोटो विधा हाइकू विधासँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ बद्रि ढकालसँग। हाइकू सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ दामको पूजा बद्रि ढकालले, र हाइकुको विषयमा जानकारी दिने क्रम सँगसँगै हाइकुका विभिन्न कुराहरू को हामी अगाडि बढाइराखेका छौँ कुराकानीलाई। बद्रि ढकालका पुनः हामी चाहिँ हाइकुहरू सुन्छौँ।
मुछेर लाज पसिना र रगत, मुछेर लाज पसिना र रगत हिराको ताज।
मुछेर लाज, पसिना र रगत,
त्यस्तै गरी म अर्को भन्छु, खसेको बिउ खसेको बिउ उम्रेर ढकमक्क
खसेको बिउ 5 अक्षर, र ढक्कमक्क 7 अक्षर, आँगन 5,
आँगनभरि, खसेको बिउ उम्रेर ढकमक्क आँगनभरि।
5 7 5 17 अक्षर, निकै मिठो।
हजुर हजुर। त्यस्तै गरी आजभोलिको बोर्डिङको फेसनलाई म भन्न खोज्दैछु। म अङ्ग्रेजी शब्द पनि आयातित गरिरहेको छु। बोर्डिङ आहा, बहुत बोर्डिङ आहा जस्तो लाग्छ। बोर्डिङ आहा रोबोट छात्र छात्रा, केटाकेटीहरूलाई गर भने गर्छन्, नगरे गर्दैन। रोबोट छात्र छात्रा संस्कृति स्वाहा, नेपाली बोलेको फाइन लगाइन्छ त्यहाँ।
निकै मिठो।
बोर्डिङ आहा, रोबोट छात्र छात्रा संस्कृति स्वाहा।
यो जेठा माइला देश निकाला भन्ने एउटा चाहिँ हाइकु यहाँको हामी सुन्दै आएको छ, धेरै चर्चा पनि पाएको छ यो यसको विषयमा।
अहिले हाम्रो खुब चिट्टा परेको विदेशमा छोराछोरी गएकोमा बहुत गर्व गर्छन्, अहिलेका पिँढीले खुब गर्व गर्छन्। डिभी घोटाला हाम्रा जेठा माइला, डिभी घोटाला हाम्रा जेठा माइला देश निकाला,
देश निकाला, डिबी घोटाला
हाम्रा जेठा माइला देश निकाला।
पुनः सुन्छौँ फेरि यो हाइकु।
डिभी घोटाला, डिभी घोटाला हाम्रा जेठा माइला देश निकाला।
घोटाला देश निकाला, निकै मिठो हाइकु। पुनः अर्को हाइकु, अरू हाइकुहरू सुन्छौँ हामी।
अहिले हामी 21औं शताब्दी भन्छौँ, त्यही पनि मान्छेलाई भोग दिने चलन छ कुनै गाउँमा। म सोनु कुहारलाई सम्झिन सक्छु। सोनु कुहार, सोनु कुहार देउतालाई भोग गाउँ बिजोग, सोनु कुहार देउतालाई भोग गाउँ बिजोग। हामी पूर्वमा दलित समुदायका कुहारलाई जुन बलि दिने, यो बलि दियो भने आमाको सन्चो हुन्छ भनेर छोरालाई बलि दिइयो, यसैलाई बहुत मन छोएर मैले यसलाई लेखेँ। त्यस्तै गरी अर्को, प्रश्नको भेल, प्रश्नको भेल उत्तरमा जान्दिनँ, प्रश्नको भेल उत्तरमा जान्दिनँ, पास कि फेल। अब यो मनको भावना हो। अब यो म पनि प्राकृतिक व्यक्ति हो भनेपछि मैले रचेको भावना म प्राकृतिक भइन, किन हाइकु नहुने भन्ने हिसाबको कुरा हो। महल झुप्रो, महल झुप्रो सम्पत्ति हुँदै होइन,
महल झुप्रो, महल झुप्रो सम्पत्ति हुँदै
महल झुप्रो सम्पत्ति हुँदै होइन, माटोको थुप्रो।
माटोको बहुत मिठो मिठो
त्यसलाई कसरी सम्पत्ति बनाऊ, कसैका महललाई कसरी सम्पत्ति, त माटो न हो, इट्टा थुपारिएको होला नि। महल झुप्रो सम्पत्ति हुँदै होइन, माटोको थुप्रो।
माटोको थुप्रो। निकै मिठा हाइकुहरू हामी सुनिराखेका छौँ आजको यस कार्यक्रममा। र बद्रि ढकाल विशेषतः विज्ञान विषयको शिक्षक, विज्ञान विषयको शिक्षक र यो साहित्य फरक विषयवस्तु हो, यो कसरी तालमेल मिलेको छ यी दुईटा कुरामा?
नै यो मनको भावना त कुनै विषयले पनि रोक्दैन। चाहे डाक्टर भोला रिजाल लाग्दछ मलाई रमाइलो, उनी अपरेसन गर्दा गर्दै गीत गाउँछन्। हामी विज्ञानका मान्छेले पनि झन् वैज्ञानिक ढङ्गबाट विज्ञानको शब्दहरू प्रयोग गरेर साहित्यमा ल्याउन सकिन्छ नि त। नेपाली भाषीले त्यो शब्द प्रयोग गर्न नभ्याएको हुनसक्छ, झन् राम्रो तालमेल मिले जस्तो लाग्छ मलाई त।
यो हाइकु सूत्रात्मक हुन्छ, जस्तो 5 7 5 एउटा हिसाब जस्तै पनि लाग्छ। त्यो हाइकु र विज्ञान विषय मिलेको हुनाले हाइकुतिर हाम फाल्नु भएको त होइन?
त्यो पनि हुनसक्छ। कहिलेकाहीँ पत्र पत्रिकामा समाचार हेडिङ पढ्दा हाइकु आइरहन्छ कि मनमा, यो कता हाइकु त मिलेन जस्तो लाग्छ कि। त्यो सही कुरा हो। त्यो सूत्रले पनि सायद ढाँचा बनाउन सहयोग गरिदिएको होला, सूत्रमा ठ्याक्क ढाँचामा बस्छ।
पढाउने क्रममा, अध्यापन गराउने क्रममा विद्यार्थीहरूलाई आफ्ना पढाउने शिष्यहरूलाई हाइकुहरू सुनाउने गर्नुभएको छ?
सुनाउँछु कहिलेकाहीँ, जसले चर्चामा रुचि राख्नुहुन्छ उहाँहरूलाई सुनाउने गर्छु। रुचि नराख्नेलाई पनि विद्यार्थीहरूलाई त्यो दिने गरेको छु। आजभोलि केही स्कुलहरूमा पुग्दा हाइकुहरू बोलिहाल्ने, मनोरञ्जन गर्न खोज्ने, इङ्ग्लिस गीत गाउन खोज्ने बच्चाहरूलाई लोकगीतमा इङ्ग्लिस ट्रान्सलेसन गरेर गाइदिइहाल्ने गर्दा तिनीहरूले पटक पटक त्यो 11 12 माथिल्लो क्लासमा पुग्ने बेलासम्म फ्रेन्ड रिक्वेस्ट पठाउने, अनुरोध गर्ने र बेला बेला भेटेर कुरा गर्ने गरेको चाहिँ पाएको छु।
यहाँले कुरा उठाउनु भयो, जस्तो अङ्ग्रेजी गीत ट्रान्सलेट गरेर पनि म सुनाउने गरेको छु, बच्चा बच्चीलाई सुनाउने गरेको छु भन्नुभएको छ र चर्चामा पनि हुनुहुन्छ यो ट्रान्सलेट गीत गर्नेमा, गाउनेमा। कुनै सुन्छौँ हामी?
म पहिला लोकगीतबाटै सुनाउँदा राम्रो होला जस्तो लाग्छ। कर्णालीमा बाटो खुल्यो भुइँमा खुट्टो छैन, कर्णालीमा बाटो खुल्यो भुइँमा खुट्टो छैन, मायालुलाई भेट्न अब आइतबारै भइन, झल्को लाली ओठको, झल्को लाली ओठको, मोटर खुल्यो बाटो खुल्यो मोटर चल्यो जुम्ला काली कोटको। Open roadways Karnali side no leg on the ground, open roadways Karnali side no leg on the ground, no Sunday every day my beloved found, flash rosy lips, flash rosy lips, open roadway runway motor Jumla Kalikot छ। यस्तो खालको।
निकै लोकप्रिय रहेको यो लोकगीत हाम्रा लोक गायकले गाउनुभएको गीतलाई यहाँले ट्रान्सलेट गर्नुभएको छ अङ्ग्रेजीमा। त्यसै गरी यहाँले यो सिन्धुली गढी भन्ने गीत पनि चाहिँ ट्रान्सलेट गर्नुभएको छ, निकै लोकप्रिय हाम्रो लोक गायकले गाउनुभएको गीत, यसलाई पनि अङ्ग्रेजीमा ट्रान्सलेट गरेको हामी सुन्दै आएका छौँ। यसलाई पनि यसो सुनौ न।
सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, मार्यो नि मायाले मार्यो। आजकलका जोबनमा हेर, आजकलका जोबनमा हेर, सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। यसलाई म इङ्ग्लिसमा ट्रान्सलेट गर्छु। Nowadays poverty age, nowadays poverty age, orange my what type of their household, killing love killing, roaming round Sindhuli town, roaming round Sindhuli town, orange my how nice is the palace, killing love killing, killing love killing. Nowadays poverty age, nowadays poverty age, orange my how what type of their household, killing love killing, killing love killing.
निकै मिठो तरिकाले गाउनुभएको छ, ट्रान्सलेट गर्नुभएको छ। हाम्रा लोक गायकहरूले गाउनुभएका गीतलाई यहाँले ल्याएर ट्रान्सलेट गर्नुभएको छ। यद्यपि लोकगीत यहाँको आफ्नो गीत नभएर अरूले गाउनुभएका गीतलाई ट्रान्सलेट गर्नुभएको छ। निकै हामी ती लोक गायकहरूलाई पनि सम्मान गर्न चाहन्छौँ। उहाँहरूले यो ट्रान्सलेट गर्नको लागि उहाँलाई गरौँ गरौँ जस्तो वातावरण बनाइदिनु भयो। हामी यो साहित्य र सिर्जना कार्यक्रममा छौँ, कोलपुर टेलिभिजनको लोकप्रिय कार्यक्रममा छौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ र यहाँले यो टेलिभिजन मार्फत आफूले छुटाए जस्तो अथवा यो यस किसिमले भन्नु पाएको हुन्थ्यो भन्ने जस्तो त्यस्तो केही लागेको अवस्था छ?
ठिक छ, यो कोलपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू र युट्युब मार्फत नेपाली साहित्यलाई माया गर्ने जो दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि जो नेपाली लोकगीत, नेपाली साहित्य र नेपालीपन कहिल्यै छुटाउनु हुँदैन। जसमा नेपालीपन छ उसले नेपाली मिडिया हेर्छ र नेपाली साहित्यलाई रुचाउँछ, नेपाली पुस्तक पढेर किन्छ र अरूका साहित्यहरू पढ्दा पनि नेपालीसँग कम्पेयर गर्छ, तुलना गर्छ र नेपालीको मात्रै भलो चाहन्छ भन्ने रुचि राखेको हुनुपर्छ भन्ने मेरो विचार छ।
दर्शकहरू, यति बेलासम्म हामीलाई हेर्नुभयो। आजको हाम्रो अतिथि बद्रि ढकाल हुनुहुन्थ्यो। विशेष गरी हाइकुसँग सम्बन्धित रहेर हामी थुप्रै कुराकानी गऱ्यौँ। बद्रि ढकालका कुराकानी कस्तो लाग्यो, हाइकुको विषयमा उहाँले दिनुभएको विचार कस्तो लाग्यो, हाइकुहरू कस्तो लाग्यो, यहाँहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिनु नै हुनेछ। आजको यस कार्यक्रममा हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो। क्यामेराम्यान दिपेन्द्र शाहीका साथमा म महानन्द ढकाललाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। कोलपुर टेलिभिजन हेर्दै राख्नुहोला। नमस्कार।
साहित्य र सिर्जना, साहित्य र सिर्जना।